यो म्याच ड्रप गर्नै हुँदैन, यो म्याच 100% जित्नुपर्छ। जित्यो भने हामीले राउन्ड अफ 16मा फ्रान्सलाई अभोइड गर्न सक्छौँ, नत्र 2018 जस्तो फ्रान्ससँग भिड्नुपर्छ राउन्ड अफ 16मा। रोबर्ट लेवान्डोस्कीको पोल्यान्डलाई जसरी पनि हराउनु पर्यो। यदि हार्यो भने वर्ल्ड कपबाटै बाहिरिन पनि सक्छ, सेकेन्ड फिनिस गर्न पनि सक्छ। यो मनस्थिति थियो हाम्रो 3 वर्ष अगाडि डिसेम्बर 1, 2022मा, जब अर्जेन्टिनाले पोल्यान्डलाई फेस गर्दै थियो वर्ल्ड कपको ग्रुप स्टेजको थर्ड म्याचमा। म्याच सुरु हुन्छ, यस्तो लागिरहेको थियो कि लेवान्डोस्कीको पोल्यान्ड चाहिँ यो म्याचमा ड्रकै लागि मात्र खेलिरहेको थियो, किनभने जुन किसिमको कम्पिटिसन मैले एक्सपेक्ट गरेको थिएँ पोल्यान्डबाट, त्यसको 50% पनि पोल्यान्डले दिन सकेन अर्जेन्टिनालाई। अर्जेन्टिनाले यो म्याच डोमिनेट गरेको थियो। फर्स्ट हाफमा एउटा पेनाल्टी पनि पाएको थियो, तर सेज्नीले कमालको पेनाल्टी सेभ गरिदिन्छन् मेस्सीको, होइन। सेकेन्ड हाफ सुरु हुने बित्तिकै मोलिनाको क्रसमा म्याकालिस्टरले एउटा लो ड्रिभन स्लो सट हान्छ, जुन चाहिँ प्लेसमेन्टको कारणले गोल हुन पुग्छ। अर्जेन्टिनाले 1-0को लिड लिइसकेको थियो। त्यो लिडलाई 67th मिनटमा अर्जेन्टिनाले दोब्बर बनाउँछ, जब एन्जो फर्नान्डेसको पासमा एउटा सुपर ब्लाइन्डर टप कर्नर गोल हान्छ जुलियन अल्भारेजले। 2-0को कम्फर्टेबल लिडले यो अर्जेन्टिनाले यो म्याच जितिसकेको थियो। ग्रुप स्टेजको म्याचेसहरू सकियो, अर्जेन्टिनाले ग्रुप सी टपिसकेको थियो। यो स्टेजसम्म आइपुग्दाखेरि फ्रान्स त्यति कन्भिन्सिङ देखिएको थिएन। पोर्चुगल, ब्राजिल, स्पेनले आफ्नो ग्रुप स्टेजको म्याचेसहरू हारिसकेका थिए। त्यसपछि जर्मनी वर्ल्ड कपबाटै बाहिरिएको थियो। So called World Cup favourites भनिएको टिमहरूले पनि ग्रुप स्टेजमा म्याचेसहरू हारेका थिए। त्यही भएर अर्जेन्टिनाले साउदीवाला ट्रोल आउन अलिक कम भएको थियो। अब नेक्स्ट स्टेज थियो राउन्ड अफ 16। अर्जेन्टिनाले आफ्नो म्याच अस्ट्रेलियासित खेल्नेवाला थियो, किनभने ग्रुप डीमा अस्ट्रेलियाले डेनमार्कलाई सकिङली हराइदिन्छ र सेकेन्ड फिनिस गर्छ। अर्जेन्टिनाले फ्रान्सलाई राउन्ड अफ 16मा अभोइड गर्न सफल हुन्छ। यो म्याचको तपाईँहरूसित के सम्झना छ, त्यो मलाई कमेन्ट गर्नुहोला। मलाई चाहिँ भन्नुपर्दा पोल्यान्डवाला म्याच सबैभन्दा इजिएस्ट म्याच लाग्छ अर्जेन्टिनाको।